2 मिनटसम्म हात माथि गरेर टर्च बाल्दिनु होला सबै साथीहरूलाई। मर्छौ बरु हार खान्नौ, मर्छौ बरु हार खान्नौ। शिक्षक विरोधीहरू होसियार, शिक्षा ऐन विरोधीहरू होसियार। पञ्चायतकालको शिक्षा ऐन खारेज गर, नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। कुम्भकर्ण सरकार आँखा खोल, उज्यालो भयो आँखा खोल, निदाएको सरकार आँखा खोल, बहिरो सरकार कान खोल। हाम्रो आन्दोलन जारी छ, मर्छौँ बरु हार खान्नौ, जारी छ। शिक्षक कर्मचारी विरोधीहरू होसियार, शिक्षा ऐन विरोधीहरू होसियार। हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौताहरू कार्यान्वयन गर, शिक्षा ऐन जारी गर।
नमस्कार, म शिवप्रसाद ढकाल, नेपाल शिक्षक सङ्घ स्याङ्जाको जिल्ला सहसचिव, त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय स्याङ्जाको माध्यमिक तहको गणित विज्ञान शिक्षक। म स्याङ्जादेखि यो सातौँ दिनको आन्दोलनसम्म यो सडकमा रहेको छु। आज 7 दिन पुगिसक्यो। यो सरकारले कुनै पनि कुराहरूमा अझै पनि सम्बोधन गरिसकेको छैन। हाम्रो एउटा मात्रै माग लिएर हामी आएका थियौँ। त्यो माग भनेको पञ्चायतकालीन शिक्षा ऐन 2028 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन, जुन चाहिँ 2072 सालको संविधान बनेपछिको नयाँ शिक्षा ऐन जारी गर्नुपर्छ, नयाँ शिक्षा ऐन जारी गर भनेर हामीले चाहिँ यो सडकमा आएका थियौँ। विगत मा भएका सहमतिहरू, शिक्षक महासङ्घसँग भएका सहमतिहरू कार्यान्वयन गर, जुन चाहिँ 15 महिना अगाडि असोज 5 र असोज 12 गते एउटा सम्झौता भएको थियो, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने किसिमले 15 महिनासम्म एउटा कानुन नबनाएको हुनाले 2072 सालमा संविधान जारी भएपछि 3 वर्षमा कानुनहरू बनाइसक्नुपर्ने थियो, तर 15 महिनासम्म पनि त्यो कानुन नबनाएको 72 सालदेखि 10 वर्ष भयो, अहिले फेरि अल्टिमेटम दिएको 15 महिनासम्म पनि कानुन नबनाएको हुनाले बाध्यतावश एउटा विद्यालयमा पढाउनु पर्ने शिक्षक, विद्यालयमा रहनुपर्ने शिक्षक यो सडकमा आउनु परेको छ। सरकार अलिकति नैतिकवान हुन्थ्यो भने, शासन गर्ने व्यक्तित्वहरू अलिकति सही हुन्थ्यो भने कुनै पनि देशमा शिक्षकहरू यसरी सडकमा आउनुपर्ने थिएन। शिक्षकहरू सडकमा आउनुपर्ने बाध्यता सिर्जना गर्ने यी हाम्रा राज्य सञ्चालकहरूलाई म यहाँबाट के चेतावनी दिन चाहन्छु भने, तपाईँहरूले शिक्षकहरूका माग पुरा नगरेमा, तपाईँहरूले शिक्षकहरूलाई यसरी नै दुःख र पीडा दिँदै गएमा तपाईँहरूको राजनीतिक भविष्य पनि एउटा अनिश्चित र अन्यल हुन्छ। यो कुरा हेक्का राख्नुहोस् भन्दै म उहाँहरूलाई त्यो पनि चेतावनी दिन चाहन्छु।
शिक्षक कर्मचारी विरोधीहरू होसियार, हाम्रो एकता जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। मर्छौ बरु हार खान्नौ, मर्छौ बरु हार खान्नौ, मर्छौ बरु हार खान्नौ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। 2 मिनटसम्म हात माथि गरेर टर्च बाल्दिनु होला सबै साथीहरूलाई। नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन विरोधीहरू होसियार, शिक्षक कर्मचारी विरोधीहरू होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। पुरानो ऐन खारेज गर, नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर। नेपाली शिक्षा के भन्छ? नेपाली शिक्षा के भन्छ?
नमस्कार, म कृष्णप्रसाद चापागाई, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन माछापुच्छ्रे गाउँपालिकाको अध्यक्ष। हामी चाहिँ यो गत 7 दिनदेखि आज सातौँ दिन नेपालका शिक्षकहरूको हक हितको लागि यो नेपाल शिक्षक महासङ्घले जुन आन्दोलनको आयोजना गरेको छ, यो आन्दोलनमा सहभागी हुन कास्की जिल्लाबाट सयौँ सङ्ख्यामा हामी उपस्थित छौँ र नेपाल सरकारले आज सातौँ दिनसम्म पनि हाम्रा माग मुद्दाहरूको सुनवाई गर्ने अवस्था छैन। जुन दिनसम्म हामी चाहिँ माग मुद्दाहरूको बारेमा नेपाल सरकारले सुन्दैन, त्यो दिनसम्म हामी चाहिँ यसरी नै सडकमा आएर लाखौँ शिक्षकहरू आन्दोलित भइराख्नुपर्ने अवस्था छ।